पूर्वराजा ज्ञानेन्द्र शाहले आज कपिलवस्तुको तौलीहवा स्थित तौलेश्वर नाथ मन्दिरमा विशेष पूजापाठ गरेका छन्। मंगलबार अपराह्न तौलेश्वर नाथ मन्दिरमा पुगेर शाहले पूजापाठ गरेका हुन्। मन्दिरमा पुग्ने क्रममा उनलाई राजावादी र शुभेच्छुकहरूले भव्य स्वागत गरेका थिए। समर्थकहरूले राजसंस्थाको पक्षमा नाराबाजी समेत गरेका थिए। पूर्वराजा पूजापाठमा सहभागी हुने थाहा पाएपछि ठूलो संख्यामा स्थानीय र समर्थक स्वागतका लागि मन्दिरमा पुगेका थिए। सो क्रममा समर्थकहरूले मुलुकमा राजसंस्था अपरिहार्य रहेको बताए।
जनताको इच्छा र चाहनालाई पशुपतिनाथले पनि, यो मन्दिरले पनि सहयोग गरोस्। उनीहरूलाई बुद्धि भ्रष्ट भएको बुद्धिलाई सुधार्ने मौका यो तौलेश्वर महादेवले पनि प्रदान गरून्, यही चाहना र यही इच्छा छ। जनताको चाहना 100% राजाप्रति, राजगद्दीप्रति छ। उहाँलाई संविधानमा बाँधेर सेरेमोनियल राजा राखेर अरू नेताहरूले राज चलाउन्, चुनाव गरून्, राजा चुनाव लड्ने होइन, एउटा अभिभावकको रूपमा राख्न नितान्त आवश्यक छ।
जसरी ठुला दलहरूले यो मुलुकलाई एउटा बन्धक बनाएको छ, त्यो निकास अब नयाँ नवीन समझदार नगरिकन राजादेखि सम्पूर्ण राजनीतिक दल हटाउने व्यवस्था नल्याएसम्म अब यो मुलुकले निकास पाउँदैन। त्यसकारण पनि हामी विशेष गरेर यो भेगका जनताहरूले सरकारको आफ्नो धार्मिक भ्रमण भए तापनि चाहिँ देशको बारेमा उहाँसँग प्रत्यक्ष भेटेर जुन आफ्ना कुराहरू राख्ने इच्छा थियो, त्यो चाहिँ पुरा भएको छ।
अघिल्लो साता पूर्व राजाले रूपन्देहीको मायादेवी 8मा रहेको शिव मन्दिरमा समेत पूजा अर्चना गरेका थिए। विभिन्न जिल्लाको भ्रमणमा निस्कदा उनले धार्मिक क्षेत्रको यात्रा गर्ने गरेका छन्। सो क्रममा उनलाई समर्थकहरूले भव्य स्वागत गर्दै आएका छन्।